टेलिभिजन रियालिटी शो द पोइट आइडलको घोषणा भएको छ। नेपाली भाषाका कविहरूको प्रतिभालाई संसार सामु प्रस्तुत गर्ने उद्देश्यका साथ टेलिभिजन रियालिटी शो द पोइट आइडलको घोषणा गरिएको हो। कवि प्रतिभालाई लक्षित गरी पहिलो पटक यो कार्यक्रम ल्याउन लागि हो। गामबेसीका कवि क्षेत्र प्रताप अधिकारीको स्मृतिमा बन्न लागेको यो कार्यक्रमलाई अमन प्रताप अधिकारीले निर्देशन गर्नुहुनेछ। सोमा भाग लिन इच्छुक कविहरूले कार्यक्रमको इमेल, व्हाट्सएप, भाइबर वा फेसबुक जस्ता डिजिटल प्लेटफर्म मार्फत आफ्ना कविता आफैले वाचन गरेको 2 मिनेटसम्मको भिडियो पठाएर डिजिटल अडिसन दिन सकिनेछ। कार्यक्रममा सहभागी बीच प्रतिस्पर्धा हुनेछ। प्रस्तुति जाँच्ने निर्णायकका साथै दर्शकहरूले पनि आफूलाई मन परेका प्रतिस्पर्धी कवि कवयित्रीलाई भोट हाल्न पाउनुहुनेछ। प्रतियोगिताको निर्णायकमा कविद्वय विप्लव प्रतीक र उपेन्द्र सुब्बाका साथमा निर्देशक तथा रङ्गकर्मी अनुप बराल र अभिनेत्री सुरक्षा पन्त रहनुहुनेछ। कार्यक्रम अभिनेता दिव्य देव पन्तले सञ्चालन गर्नुहुनेछ। कार्यक्रममा बोल्दै अभिनेता दिव्य देव पन्तले साहित्यसँग आफू धेरै पहिलाबाट नै नजिक रहेको बताउनुभयो। उहाँले आफूले कुनै समय धेरै कविताहरूको रचना गरेको उल्लेख गर्दै अहिले रचना गर्न छाडेकोमा पछुतो लागेको बताउनुभयो।
अब कविता र साहित्यसँग चाहिँ म एकदमै धेरै पहिलेदेखि नै म डिपली कनेक्टेड मान्छे हो। म जुन कर्म गर्छु अभिनय, त्योसँग पनि धेरै नजिकसँग जोडिएको हुनाले र एउटा यस्तो समय थियो 4-5 वर्ष जीवनमा मैले धेरै नै कविताहरू लेख्ने होइन, लेखन धेरै हुन्थ्यो, साहित्य होइनसँग धेरै नै नजिकको सम्बन्ध थियो। त्यसपछि त्यो सिलसिला कता कता यस्तै जिन्दगीको भागदौडमा चाहिँ टुट्दै गयो र मैले जिन्दगीमा धेरै कुराको मलाई चाहिँ पछुतो लाग्दैन र केही कुराको पछुतो लाग्छ भन्दाखेरि चाहिँ मैले चाहिँ लेख्न छोड्न नहुने थियो भन्ने चाहिँ मलाई लागिरहन्छ कि। र दाइले यो प्रस्ताव राखिसकेपछि अब 3 हप्ता जस्तो भयो र अहिलेको मेरो दैनिकी भनेको चाहिँ त्यो नारायण गोपालको एउटा गीतमा उहाँले भन्नुहुन्छ नि, आजभोलि हरेक साँझ मात्तिन थालेछ भने जस्तै मेरा चाहिँ हरेक बिहानहरू आजभोलि चाहिँ कविताबाट सुरु हुन थालेका छन् होइन, देवकोटाबाट सुरु हुन थालेको छ।
कार्यक्रममा कवि विप्लव प्रतीकले कविता रूपी मन्त्र द पोइट आइडल मार्फत नेपाली समाजमा कुनै न कुनै रूपमा फैलिने विश्वास व्यक्त गर्नुभयो।
क्षेत्र प्रताप दाई मेरो दाई साथी हुनुहुन्थ्यो। हामीले नारायण गोपाल सङ्गीत प्रतिष्ठानमा केही वर्षसँगै काम गऱ्यौँ। छोटो समयमा अन्तरङ्ग सम्बन्ध बन्यो हाम्रो। अमनसँग यस यात्रामा जोडिन पाउँदा उनीसँग पनि अन्तरङ्ग यात्रा र सम्बन्ध हुनेछ भन्ने मेरो आश छ। कवितालाई मन्त्र भनिन्छ। त्यो मन्त्र द पोइट आइडल मार्फत नेपाली समाजमा कुनै न कुनै रूपले फैलिनेछ भन्ने मेरो विश्वास छ।
त्यस्तै निर्देशक एवं वरिष्ठ रङ्गकर्मी अनुप बरालले कविता शब्दहरूको साम्राज्य भएको बताउनुभयो। उहाँले कवितालाई बचाइरहन आवश्यक रहेको समेत बताउनुभयो।
कविता मलाई शब्दहरूको साम्राज्य जस्तो लाग्छ, शब्दहरूको साम्राज्य जस्तो लाग्छ जहाँ भाव र अनुभूतिहरू नृत्य गर्छन्। मलाई कविता मोमो खाए जस्तो या चाहिँ एउटा समोसा खाए जस्तो तुरन्त तृप्ति दिने हुनु होला हुँदैन। त्योभन्दा गहिरो जुन चाहिँ तपाईँले चाहिँ पेटले अघाउनुहुन्न तर मानसिक रूपमा तपाईँ साह्रै सन्तुष्ट भएर जानुहुन्छ जब तपाईँ एउटा मिठो कविता सुन्नुहुन्छ। मेरो लागि कविता तपाईँले भर्खरै एउटा चरा समात्नुहुन्छ हातमा र छोडिदिनुहुन्छ। त्यो छोडेर कहाँ पुग्छ, त्यसको आफ्नो गन्तव्य कहाँ हो कसैलाई पनि थाहा हुँदैन। तर त्यो छोडेर जाँदाखेरि बचेको सानो कम्पन हुन्छ हातमा, त्यो भने बचिराख्छ। त्यो कम्पन नै मेरो लागि कविता हो। त्यसैले म के भन्छु भने कविता जीवनको एकदमै सुन्दर पक्ष देखाउने कुराहरू मात्रै होइन, जीवनको एकदमै निकृष्ट, कुरूप र भयानक घृणा लाग्ने चिजहरू पनि कविताले चाहिँ व्यक्त गर्छ। र यो पोइट आइडलको जुन परिकल्पना छ यो अहिलेको समयमा झन् बढी सान्दर्भिक हुन्छ कि जस्तो लाग्छ, किनभने मान्छेहरू क्षणिक हुँदै गइरहेका छन्। मान्छेहरू यो अर्बन सोसाइटीको मुसा दौडमा आफ्नो जीवनको अनुभूतिलाई बिर्सँदै गइरहेका छन्।
कार्यक्रममा कवि उपेन्द्र सुब्बाले नेपाली समाजले कवितालाई धेरै सम्मान गरेको उल्लेख गर्दै साहित्यको जति पुरस्कार अन्य कुनै पनि विधामा नरहेको बताउनुभयो।
उहाँले यस्ता कार्यक्रमले नेपाली समाजमा साहित्यको महत्त्वलाई विस्तार गर्ने बताउनुभयो। उहाँले द पोइट आइडल अहिलेको समयमा सान्दर्भिक हुने पनि बताउनुभयो।
हाम्रो समाजले कवितालाई यति श्रद्धा, यति सम्मान, यति इज्जत गरेको छ, सायदै साहित्यमा जति पुरस्कार सम्मान अन्य विधाहरूमा कमै होला, जस्तो खेलकुद भए अन्य समाजका अरू पाटाहरूमा यति धेरै सायदै पुरस्कारहरू छैन होला, यति धेरै पुरस्कार हुन्छ। अनि यो कार्यक्रमको चाहिँ सुन्दा र यो यसो सहभागी भइदिनु भन्दा चाहिँ म साँच्चै हर्षित भएको थिएँ हाम्रो देव भाइसँग। अनि मलाई मेरै आइडिया आ जस्तो होइन गर्नु लागेको कामको छ, अब त्यो एक आफू पनि त्यसको अंशियार हुनु पाए जस्तो मलाई गर्व भएको थियो।
कार्यक्रममा अभिनेत्री सुरक्षा पन्तले काँचोपनको मिठास भर्न आफूलाई निर्णायकमा राखेको हुन सक्ने बताउनुभयो। उहाँले आफ्ना लागि यो अवसर र चुनौती रहेको बताउनुभयो। उहाँले द पोइट आइडलले पुनः आफूमा कविता फर्काएको बताउनुभयो।
म कविताको पारखी मान्छे हो, साहित्यको पनि पारखी मान्छे हो। सानैदेखि कविता लेख्न सुन्न अत्यन्त मनपर्छ। सायद मलाई के लाग्छ भने दाइ, सम्पूर्ण यी दिग्गज व्यक्तित्वहरू जो निर्णायक मण्डलमा हुनुहुन्छ, उहाँहरू आफ्नो क्षेत्रमा आफ्नो कविता अथवा साहित्य अथवा कला जुन कार्य गरिरहनु भएको छ त्यसमा एउटा बेस्ट फर्ममा पुगिसक्नु भएको छ पक्कै पनि। तर काँचोपनको मिठास पनि हुन्छ नि एउटा, सिक्दै गर्ने, बुझ्दै गर्ने, जान्दै गर्ने। आहा कस्तो नौलो कुरा लाग्यो मलाई त, दाइ के थियो भनेर सोध्ने कोही व्यक्ति, दाइ यसले मलाई अर्कै किसिमको मजा दियो, यसको बारेमा अलिकति सुनाउ न दाइ भनेर भन्ने एउटा व्यक्ति पनि चाहिरहेको थियो कि निर्णायक मण्डलमा भन्ने मलाई लाग्छ। र त्यो काँचोपनको मिठास र खालीपन भर्नका निम्ति चाहिँ सायद निर्णायक मण्डलमा मलाई पनि समावेश गर्नुभयो होला भन्ने मेरो सोच छ। सायद म गलत छु अथवा सही छु, समय परिस्थितिले बताउनेछ। धेरै धेरै धन्यवाद आदरणीय अमन दाई, यतिको लायक सम्झिदिनु भयो कि यति दिग्गज व्यक्तित्वहरूको माझमा चाहिँ एउटा नानी जस्तो, पुतली जस्तो, काँचो माटो जस्तो बसेर निर्णायक रूपी भूमिका निर्वाह गर्ने एउटा अवसर दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यो मेरो लागि अवसर हो, चुनौती हो र सबैभन्दा ठुलो चाहिँ एउटा स्कुलिङ पनि हो। मैले आफूलाई गुमाइसकेकी छु कविको रूपमा। पहिला स्कुलमा पढ्दाखेरि लेख्थेँ, आदरणीय मेरो साथी दिव्यले भने जस्तै मेरो कविताको शीर्षक छ भन्ने भाव सँगसँगै हुर्केको व्यक्ति म पनि हुँ र त्यो लगभग हराइसकेको छ। सायद यो आधुनिकीकरण अथवा के चिजले हो, हामी कवि त सबैजना हौँ तर त्यो एउटा पाटो चाहिँ विलिन भइरहेको अवस्था चाहिँ पक्कै पनि छ। सो मैले आफूलाई खोज्ने मौका पनि पाएको छु, निर्णायक भएर बसिरहन पाउँदाखेरि म आफूलाई खोज्नेछु र आफूलाई मार्नेछु र मभन्दा पनि बेटर अर्को कोही व्यक्ति आउँदै हुनुहुन्छ भनेर उहाँलाई चाहिँ खोज्ने एउटा जुन साहस र एउटा कार्य दिनुभएको छ त्यसलाई पूर्ण रूपमा गर्ने प्रयास म पक्कै पनि गर्नेछु।
त्यस्तै सञ्चारकर्मी टीकाराम यात्रीले साहित्य र सिर्जनाको क्षेत्रमा द पोइट आइडल मौलिक अभियानको प्रस्थान बिन्दु हुन सक्नुपर्ने बताउनुभयो। उहाँले कविताका हरफ र वाक्यले भन्न नसकेको बीचका अव्यक्त कुराहरू नै कविता भएको उल्लेख गर्नुभयो। कार्यक्रममा भाग लिन इच्छुकहरूले भदौ 26 गते आइतबारबाट कार्यक्रमको सामाजिक सञ्जालका ठेगानामा आफ्ना रचना वाचन गरेको भिडियो पठाएर कार्यक्रमको छनौट चरणमा भाग लिन पाउने आयोजकले जनाएको छ। कार्यक्रममा विश्वका जुनसुकै स्थानमा रहेका नेपाली भाषी कविले भाग लिन पाउनेछन्। सो एपी1 टेलिभिजन मार्फत प्रसारण हुनेछ।